आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। अहिलेको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ नेपाली राष्ट्रिय क्रिकेट टोलीका एकजना भरपर्दा बलर एवं अलराउन्डर सोमपाल कामीमाथि अमेरिकामा मन्दिरमा दर्शन गर्ने क्रममा विभेद भएको सम्बन्धी एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसले गर्दाखेरि नेपाली क्रिकेट टोलीको अन्तर्राष्ट्रिय स्तरमा कुन किसिमको एउटा इज्जत छ त्यसमा कतै धब्का त बनेको छैन भन्ने विषयमा पनि चिन्ता र चासो उत्पन्न भएको छ। र उक्त घटना के भएको थियो, के साँच्चै सोमपाल कामीमाथि त्यस्तो किसिमको दुर्व्यवहार भएको थियो अथवा त्यस्तो किसिमको अपमान भएको थियो भन्ने विषयमा हामीले विशेष सामग्री प्रस्तुत गर्दैछौँ। सँगसँगै नेपालले हिजो नेदरल्यान्ड्स विरुद्धको खेल पराजित भएसँगै आगामी खेल कुन कुन टोलीसँग कहिले खेल्दैछ त्यो विषयमा पनि हामीले जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। सबैभन्दा पहिला नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर एवं बलर सोमपाल कामीमाथि अमेरिकामा दुर्व्यवहार भएको सम्बन्धी प्रसंग जुन सत्य वा असत्य भन्ने विषयमा हामीले एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। टेक्सासमा नेपाली समुदायले बनाएको हिन्दू धार्मिक मन्दिरमा नेपाली क्रिकेट टोलीका अलराउन्डर सोमपाल कामीमाथि दुर्व्यवहार भएको भन्दै अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ, जुन हिजोबाट नै सामाजिक सञ्जालमा धेरै पटक हेरिएको छ। नेपालले विश्वकपको पहिलो म्याच खेल्नुअघि दर्शनका लागि नेपाली क्रिकेट टोलीका केही सदस्यहरू मन्दिर पुगेका थिए, जहाँ प्रशिक्षक मोन्टी देसाई, कप्तान रोहित कुमार पौडेल, गुलसन झा लगायतका खेलाडीहरू सहभागी रहेका थिए। सार्वजनिक भएको भिडियो फुटेजमा प्रशिक्षक र खेलाडीले पण्डितको हातबाट टीका लगाएर प्रसाद ग्रहण गरिरहेको देखिन्छ, तर सोमपाल कामीले भने टीका नलगाइकन प्रसाद मात्रै लिएर हिँडेको देखिन्छ। टीका लगाउनु अघि उनले आरती लिएको भने देखिएको छ। यही भिडियो सेयर गर्दै धेरैले सोमपालमाथि कामी भएको भन्दै विभेद भएको दावी गरेका छन्, तर यो दृश्यको यथार्थ पनि फरक रहेको त्यस बहत मन्दिरमै रहेका धेरैहरूले सामाजिक सञ्जालमा लेखेका छन् भने त्यसमध्ये एकजना पत्रकार रामचन्द्र भट्टले समेत त्यो घटनाको विषयमा स्पष्ट रूपमा लेखेका छन् र उनले सामाजिक सञ्जालमा स्पष्ट पार्दै भनेका छन् कि सबैले म्यासेज र लेखेर कल गरेर यस विषयमा हामीलाई जानकारी गराएका छन्। म आफै घटना र सन्दर्भसँग प्रत्यक्ष साँची भएकाले केही कुरा लेख्दैछु भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। एउटा क्रिकेट खेलाडी सोमपाल सबैभन्दा पहिले अस्ति नै बिहान मन्दिर प्रवेश गरेका थिए। उनी सरासर भक्तजनले पूजा गर्ने ठाउँमा आए। मन्दिरका पुजारी मेघराज निरौला क्रिकेट प्रेमी भएको र सोमपाललाई चिन्ने कारण महादेवको सानो मूर्तिमा जल अभिषेक गरे, आरती गरे र दुवै पुजारीले टीका लगाइदिएका थिए। दोस्रो नम्बर पछि अरू खेलाडी र कोच पनि मन्दिर पसे। उनीहरू पनि आरती जल चढाए। पुजारीले क्रमसँग टीका लगाइदिए, प्रसाद दिए। पहिले निधारमा टीका भएकाले पछि साथीहरूसँग जाँदा चाहिँ सोमपालले हातमा प्रसाद मात्रै लिएका हुन्। भाइरल बनाएको र गाली गरिएको यही भिडियो रहेको छ। निधारमा त्यही टीका भएकाले उनले दोहोर्याउन नचाहेका हुन्। खेलाडीहरू आफैले खेल जिताई माग्न मन्दिर गएका होइनन्। नेपाली समाज टेक्सासले आयोजना गरेको कार्यक्रममा सहभागी हुन मात्रै त्यहाँ गएका हुन् र मन्दिर पनि दर्शन गरेका हुन्। यस्तो घटनालाई अतिरञ्जित तरिकाले सामाजिक सञ्जालमा जुन किसिमले प्रयोग गरिएको छ त्यसमा कुनै सत्यता छैन भनेर उनले स्पष्ट रूपमा भनेका छन्। यस घटनाबाट के बुझ्न सकिन्छ भने सोमपाल कामी अन्य खेलाडी र कोचहरूभन्दा अगाडि नै मन्दिर प्रवेश गरेर टीका ग्रहण गरिसकेका थिए र पछि मात्रै अन्य खेलाडीहरू आए र त्यहाँका पुजारीले अन्य खेलाडीहरूलाई पनि टीका लगाइदिएका थिए र पछि सबैले त्यहाँ प्रसाद ग्रहण पनि गरेका थिए। एउटा सानो घटनालाई त्यहाँका केही सामाजिक सञ्जालका अभियन्ताहरूले नराम्रो तरिकाले, नकारात्मक दृष्टिकोणले नेपाली क्रिकेट टोली र आम नेपाली समुदायलाई नै बदनाम गर्ने तरिकाले जुन किसिमले भिडियो भाइरल गराइरहेका छन् त्यसमा आम क्रिकेट समर्थकहरू सजग रहन जरुरी रहेको छ। दर्शक महानुभावहरू, हामी क्रिकेट समर्थकहरू हाम्रा खेलाडीहरूलाई जति माया गर्छौं हाम्रा सम्पूर्ण नेपालीहरूले पनि त्यसरी नै माया गरिरहेका छन्। हार र जित एक ठाउँमा रहेको छ, तर जुन किसिमले एउटा जातीय रूपमा विभेद गर्ने जुन किसिमले भिडियोहरू सार्वजनिक गरिएका छन् त्यसमा हामी सबैले आपत्ति जनाउनुपर्छ र त्यस्ता कुतत्वहरूलाई हामीले पराजित गर्न आवश्यक रहेको छ। सोमपाल कामीको विषयमा हामीले यो जानकारी गराइसकेपछि अब हामीले तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ कि नेपालले हिजो नेदरल्यान्ड्स विरुद्ध जुन किसिमको प्रदर्शन गरेको छ त्यसमा आम क्रिकेट समर्थकहरू पनि निराश रहेको छ। नेपालले आफ्नो स्तरको खेल खेलेको भए मात्रै पनि नेपालले नेदरल्यान्ड्सलाई पराजित गर्न सक्थ्यो। खास गरी ब्याटिङ र फिल्डिङमा नेपालले फितलो प्रदर्शन गरेका कारण पनि नेपाल पराजित हुनु परेको थियो। अब नेपालले विश्वकपको समूह डीमा रहेको अन्य खेलहरू खेल्नेछन्। जुन 12मा फ्लोरिडामा श्रीलंकासँग खेल्ने कार्यतालिका रहेको छ। त्यसपछि नेपालले नेपाल वेस्ट इन्डिजमा जानेछ। जुन 15मा दक्षिण अफ्रिका र जुन 17मा बंगलादेशसँग खेल्नेछ। श्रीलंका पहिलो खेलमा दक्षिण अफ्रिकासँग 6 विकेटले पराजित भइसकेको छ। उक्त खेलमा श्रीलंकाले जम्मा 77 रन मात्रै बनाउन सकेको थियो। यस हिसाबले आगामी खेल नेपाल र श्रीलंका बीच निकै प्रतिस्पर्धात्मक हुने र नेपालले गुमाउने केही नभएको र श्रीलंका आगामी चरणमा पुग्नका लागि निकै संयमित भएर खेल्ने भएका कारण पनि नेपालले आगामी खेल जित्न सक्ने आकलन गरिएको छ। त्यसैले हामी सबैले अपेक्षा गरौं नेपालले नेदरल्यान्ड्स विरुद्ध जुन किसिमको कमजोरी गरेको थियो त्यसलाई सुधारेर आगामी खेल प्रस्तुत गर्नेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौं। दर्शक महानुभावहरू, सोमपाल कामीको विषयमा तपाईहरूले जुन किसिमको भिडियोहरू सामाजिक सञ्जालमा देख्नु भएको छ त्यसलाई कुनै किसिमको सत्यता छैन, त्यस्तो कुनै घटना पनि घटेको छैन। यस विषयमा तपाईलाई जानकारी गरायौं र नेपालको आगामी खेलको लागि शुभकामना दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।